दर्शकबिनहरू नमस्कार। सारा नेपालीका ढुकढुकी बन्न सफल भएका कृष्न ओली र रूपा मगर ओलीलाई पुत्रलाभ भएको खुसीको खबर आएको छ। 2077 साल साउन 7 गते मेडिसिटी हस्पिटलमा नर्मल डेलिभरी हुन नसकेपछि अपरेसनबाट करिब 3 केजी भन्दा बढी तौल भएका पुत्रलाभ भएको हो। आदरणीय दर्शकबिनहरू, यो खुसीको खबर पस्किनु अगाडि यो जोडीको थोरै विगत कोट्याउन चाहन्छौँ, कृपया ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। दर्शकबिनहरू, 2075 साल जेठ महिनामा रुकुमका कृष्न ओलीले बिजुलीको लाइनमा काम गर्ने क्रममा करेन्टको झट्काले दुवै हात र एक खुट्टा गुमाउनु परेको थियो। त्यो कहाली लाग्दो कृष्णको जीवनमा घटेको एउटा दर्दनाक घटना हामी सबैलाई अवगत पनि छ। उक्त घटना कृष्णको बिहे गरेको जम्मा एक वर्ष भएको थियो। रूपा मगर ओलीसँग बिहे भएको एक वर्षमै यस्तो श्रीमानको अप्रिय घटना घट्दा श्रीमतीको कस्तो मन हुन्छ त, त्यो त्यतिबेला हामीले कल्पना समेत गर्न सक्ने थिएनौँ। सानैमा जन्म दिने बुवाले संसार छोडिसकेपछि बुवाको माया त कहाँ हो कहाँ, आमाको माया समेत पाउन सकेका थिएनन् कृष्णले, किनकि बुवाको मृत्यु भएपछि आमा अर्कैसँग विवाह गरेर जानुभएको थियो। सानैदेखि मामा घरको हजुर आमाले हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो अनि जागिरमा लाग्नका लागि योग्य समेत बनाउनु भयो। त्यसपछि कृष्णले रूपा मगर ओलीसँग अन्तर्जातीय विवाह पनि गरे। कृष्न ओली जस्तै उमेरकी 21 वर्षकी रूपा मगरको कथा पनि त्यस्तै त्यस्तै थियो। रूपालाई पनि बुवाले छोडेका थिए, आमा विदेशमा काम गर्न जानुभएको थियो। बिहे भएको पहिलो एनिभर्सरीकै दिन कृष्णको हात खुट्टा काट्नुपर्ने भए पनि रूपाले जीवनमा हार मानेकी थिएनन्, किनकि कृष्णले धेरै माया गर्थे रूपालाई, रूपा पनि कृष्णलाई त्यति नै माया गर्ने गर्थिन्। कृष्ण त्यस्तो अवस्थामा हुँदा समेत रूपाले कृष्णलाई सधैँ साथ दिने, कहिले नछोड्ने कसम खाएकी थिइन्। तर आफन्तहरूले रूपालाई नाना थरी कुरा लाउँथे कृष्णलाई छोड भनेर, तर रूपाले हार नखाइकन कृष्णलाई अटुट साथ दिँदै आएकी थिइन्। उता सानैदेखि कृष्णलाई पालेकी हजुरआमाको मुहारमा कृष्णको खुसी फेरि फर्किन्छ कि जस्तो लाग्थेन, तर आशाको दियो भने निभ्न दिएकी थिएनन् ती हजुरआमाले। उपचारको लागि सम्पत्तिसँगै ऋण गरेर भारतमा उपचार गर्दा 50 लाख सकिएको थियो अनि नेपालमा 35 लाख सकिएको थियो। यो मध्ये घरमा जम्मा 12 लाख थियो। अरू सबै ऋण गरेर उपचार गरे पनि कृष्णको दुई हात र एक खुट्टा काट्नै पर्ने भयो। रूपाको आशा थियो कि कृत्रिम हात खुट्टा राखेर भए पनि कृष्ण थोरै भए पनि हिँड्न सकुन्, तर त्यसका लागि लाखौँ अरू खर्च लाग्ने भएपछि पहिलेकै ऋण अनि फेरि लाखौँ खर्च सम्भव थिएन। त्यसपछि ती पीडामा अन्धकारमय जीवनमा रोमलिएका जोडी समक्ष नयाँ नयाँ न्युज नेपालका शिशिर भण्डारीको नजर पुग्यो। त्यो अन्धकार जीवनमा रोमलिएका जोडीको भिडियो युट्युबमा हालेपछि संसारभर छरिएर बसेका नेपालीको सहयोग जुट्न थाल्यो। रूपा र कृष्णको मुहारमा पनि केही मुस्कान छाउँदै गयो। नसोचेकै सहयोग जुट्दै गएपछि कृष्णले कृत्रिम हात र खुट्टा समेत हाल्न पाए। त्यसपछि त्यो जोडीको जीवनमा बिस्तारै उज्यालो ज्योति छाउँदै गयो। रूपाले दिएको त्यो साथ सँगसँगै यतिखेर सारा नेपालीले त्यो जोडीलाई अहिलेका मुना मदन समेत भनेर चिन्ने पनि गरेका छन्। त्यसपछि अहिले रूपा कृष्णको ललितपुरको इमाडोलमा एउटा रूपा कृष्ण अर्ग्यानिक सप समेत खोलेर बसेका छन्, जहाँ नेपालमै उत्पादन भएका अर्ग्यानिक सामानहरू पाइने गर्छन्। यतिखेर यो जोडी धेरै खुसी छ। झन् खुसीको कुरा गर्ने हो भने यतिखेर यो जोडीलाई पुत्रलाभ समेत भएको छ। 2077 साल साउन 7 गतेका दिन मेडिसिटी हस्पिटलमा नर्मल डेलिभरी हुन नसकेपछि अपरेसन भई पुत्रलाभ भएपछि सारा नेपालीको खुसीको आँसु समेत बग्न थालेका छन्। सामाजिक सञ्जालमा कृष्ण र रूपालाई पुत्रलाभ भएको विषयमा शुभकामनाका ओइरोहरू ओइरिरहेका छन्, आइरहेका छन्। यो जोडीसँगै सारा नेपालीलाई योभन्दा खुसीको विषय अरू के नै हुन सक्छ र हामी पनि रूपा र कृष्णलाई पुत्रलाभप्रति लाखौँ लाख शुभकामना दिन चाहन्छौँ अनि छिट्टै भेट्ने बाचा पनि गर्न चाहन्छौँ। यो खुसीको भिडियो धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरू समक्ष पुर्याइदिनु।